Alright guys, आज चाहिँ मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई। सो त्यही हो, आज चाहिँ चैत दशैं 2082 को सबैजनालाई धेरै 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 शुभकामना छ है। त्यही हो, तपाईँहरू चाहिँ कस्तो चैत दशैं मनाउनु भयो? सो हामी चाहिँ यहाँ टिका सिका लगाएर हामी नि रेडी भइसक्यो है। अब हेरौँ आज चाहिँ कता जाने हुन्छ, के के हुन्छ। सो भिडियो वाच गर्दै गर्नु होला, म तपाईँलाई देखाउँछु। त्यही हो, अब तपाईँहरूले राम्रोसँग मनाउनु होला या मनाउनु भयो होला भन्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ हालत चाहिँ ड्यामेज छ है। त्यही हो, अब आज चाहिँ मेरो चाहिँ आज एक्जाम छ है। सो फाइनल्ली ओइ आज भन न, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रिसाएर चुर एङ्ग्री भएको छ। सो एङ्ग्री बर्डहरू चाहिँ यस्तै हुन्छ। त्यही हो यहाँ गाइस। सो let's see, यहाँ चाहिँ मसँग गनाला पेन छ होइन, लेख्छ कि यस्तै हाले मात्रै हो। यी यस्तोवाला पेन छ होइन हामीसँग। त्यही हो, गन पनि भड्याङ्ग पऱ्यो भने चाहिँ यसले उडाउन नि सक्छ होइन। त्यही हो, राम्रोसँग हाम्रो नि स्कुल बिदा छ। सो 2-3 दिन अब चाहिँ भिडियो चाहिँ आउँछ। सो यहाँ देख्न सक्नुहुन्छ यिनीहरूको चाहिँ महाभयङ्कर युद्ध चलिरहेको छ। केटाहरू चाहिँ अब यसले चाहिँ यसलाई हानिरहेछ कि। आज चाहिँ मेरो कपाल काट्न जाँदैछु होइन। सो अब मलाई चाहिँ कपालले ओभर डिस्टर्बेन्स हान्यो, त्यही भएर सो अब चाहिँ म कपाल काट्ने हो गाइस। त्यही हो। सो हेरौँ अब कस्तो हुन्छ। जे होस् केटाहरू चाहिँ मसँगै छन् भनौँ। केटाहरू चाहिँ ओइ कस्तो कट सुहाउँछ मलाई, कस्तो कट काटेको छ होला? ल हे खासै सुहाउला र खासै सुहाउँछ जस्तो लाग्दैन। त्यही हो, हेर्दै गर्नु। अब चाहिँ भ्लग चाहिँ डेली आउँछ, टक्क लगाएर सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो सबैजनाले। सब्सक्राइब गर्नुहुन्छ भन्ने पूर्ण आश चाहिँ छ मलाई। त्यही हो, अब कपाल सपाल काटेर टक्क ह्यान्सी बन्नु है। कपाल काट्ने पसलमा चाहिँ आइसक्यौँ। सो अङ्कलले चाहिँ त्यहाँ काट्दै हुनुहुन्छ, एकछिनमा चाहिँ मेरो कटिङ हुनेवाला छ। सो यार यस्तो दामी बाल जाने भयो क्या यार केटा हो। अब यो बाल चाहिँ स्वाट्ट लगाएर जान्छ। सो त्यही हो, अब एकदम भन्नाले अब त्यस्तै हो नि त। सो कपाल चाहिँ काट्न रहर त थिएन, तर के भने स्कुलको बाध्यताले काट्नु परिरहेछ होइन। एन्ड केटाहरू चाहिँ यहाँ छन्। ओइ तिमीले बाल स्ट्रेट गर्ने होइन? हेर क्या यार, मेरो आज यस्तो बाल जान्छ क्या यार, कस्तो दामी छ होइन बाल केटा हो। तर यो बाल जाने भयो, मलाई टेन्सन लागिरहेछ। यहाँ केटा हो, बाल गयो भने फेरि झ्याउ हुन्छ। त्यही हो, उप्पी भन्दा नि उप्पी हुन्छ बाल गयो भने। अब भिडियो चाहिँ सबैले सब्सक्राइब हान्नु पऱ्यो केटा हो होइन, सपोर्ट देखाउनु पऱ्यो, युट्युबमा गएर भिडियो हेर्नु पऱ्यो। ल है त केटा हो, अब सबैले सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो ल। यता साइडमा अलराइट गाइस, भाइले चाहिँ यहाँ इक्जाम दिएर आइसक्यो। इक्जाम कस्तो भयो भनिदिउ न त बाबा।
राम्रो।
इक्जाममा के हान्ने भन न। ल इक्जाम के अरे क्लास टप हान्छु भन्छ नाना। अब यिनको रिजल्ट आयो भने मैले देखाउँछु, यसरी यही भ्लगमा देखाउँछु होइन, कति मार्क्स ल्याउँछन् भनेर।
ए
सो यिनीहरूको चाहिँ 8 गतेदेखि इक्जाम सुरु भएको थियो, अब चाहिँ भ्याइन लागिसक्यो। अब दुईवटा विषय छन् होला। आज चाहिँ जताततै लुम्बिनी प्रदेश नै बिदा थियो, तर खै यिनीहरूको इक्जाम चाहिँ भयो भनौँ, दाङभरि बिदा थियो, तर यिनीहरूको चाहिँ इक्जाम भएछ आज कताबाट। अनि त्यही हो, अब यिनलाई चाहिँ मैले नास्ता खुवाउन लाग्दैछु गाइस, नास्ता। हेरौँ अब त्यहाँ गएर के के हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामीसँग छ तुलसीपुरकै डन। नाम के अरे तिम्रो?
युवराज देवकोटा।
या पछि ओ कौवाघारीको डन ओ, पछि के भन्छौ त?
कौवागाडीको पछि डन।
डन हो, पढेर केही नबन्ने?
अब जे बनिन्छ बनिन्छ।
ओ।
राइट, अब यहाँ देख्न सक्नुहुन्छ मसँग छ तुलसीपुरकै एक नम्बर डन, कौवाघारीको डन हो भन्छ नाना। मलाई पनि थाहा छैन कहाँको डन हुन्, तर डन चाहिँ डन उनीहरू। अब डन त हो नि, सिग्मा बोय सिग्मा। तिमीहरूको इक्जाम सुरु भइसक्यो होइन? कहिले इक्जाम?
दुईटा दुईटा भरि।
सो त्यही हो, तपाईँले यो जो देख्नु भएको छ अहिले, सो यो चाहिँ मेरो कान्छो भाइ हो। सो अहिले चाहिँ मसँग नै छ। एन्ड अर्को डनको नि यहाँ भेट भइसक्यो फाइनली, यहाँ देख्न सक्नुहुन्छ। ओ अर्को डन कहाँ छ नि तिमी? के गर्न? किन घर आऊ कि फेरि किन चाटेको छौ त?
मेरो पारा यस्तै छ। के चलाउँछु
भनिदेऊ न त एक दुईवटा कुरा केही।
के भन्ने?
भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले, लाइक गरिदिनु होला।
दाइको च्यानललाई सबले लाइक कमेन्ट सेयर गरिदिनु होला।
त्यही हो, अब हाम्रो डन पनि हाम्रो साथमा हुनुहुन्छ। सो आज चाहिँ दसैँ थियो, सो दसैँ नै एकदम राम्रो तरिकाले मनाइयो गाइस। त्यही हो, अब आन्टी चाहिँ माइत जानुभएको छ, मामा घर जानुभएको छ, हामी चाहिँ भाइहरू चाहिँ घरमै छौँ। त्यही हो,